होइन? अब यो कुराले हजुरलाई जिन्दगीभरि सताउनु त सताउँछ होला, अलिकति भए पनि चिसिक्क त मनमा भयो नि।
होइन, मान्छे हो, स्वभाव हो, अलिअलि दुख्छ। तर अर्को कुरा के बुझ्नुपर्छ भने म एउटा राजनीतिज्ञ हो पनि बुझ्नुपर्छ, होइन? म चाहिँ पब्लिक फिगर हो भन्ने बुझ्नुपर्छ। त्यो मेरो लाइफ, पर्सनल लाइफ मात्र मेरो लाइफ होइन। त्यो 2 लाख जनताले जसले चाहिँ मलाई भोट दिएर यहाँ सदनमा पुर्याउनु भएको छ, उसको जीवनमा हाँसो ल्याउने काम पनि मेरै हो। म त्यो तरिकाले लिन्छु। यो जो मुसर बस्ती छ नि, मेरो प्राइग्रेस तपाईँले महोत्तरी 2 ध्यान दिनुहुन्छ भने त्यहाँ 30% लगभग दलितहरू छन्, बडा गरिब एरिया छ। त्यो मुसरको घरमा चाहिँ खुसी नआएर मेरो घरमा खुसी आउनुपर्छ भन्ने मेरो केही चाहना छैन। जबसम्म उहाँहरूको घरमा त्यो हाँसो ल्याउन सकिँदैन यो सरकारको मद्दतबाट, यो सरकारको कामबाट, तबसम्म मैले उहाँहरूले देखाएको जुन अपार विश्वास छ नि मेरो पार्टी या मेरो पार्टीमाथि, म त्यो फेयर मान्दिनँ। त्यस कारणले हाम्रो काम भनेको उहाँहरूको काम गरिदिने, उहाँहरूको जीवनस्तरलाई बढाइदिने, उनीहरूको जीवनको गुणस्तरलाई बढाइदिने हो, होइन? उहाँहरूको डेली समस्याहरू छन्। अहिले तपाईँको अहिले पानी पर्ने भोलिदेखि कुरा भइरहेछ, आजैबाट हो सायद पूर्वमा कुरा आइरहेछ। मेरो एरिया जहिले पनि 60% एरिया डुबान हुन्छ। त्यो डुबानलाई रोक्ने काम चाहिँ मेरो हो। मैले सरकारलाई युज गरेर सरकारकोलाई काम गर्न लगाएर त्यो एरियामा त्यो घरमा उहाँको पानी पस्नु भएन, उहाँको खेत उब्जिनुबाट बस्नु भएन, त्यो मरुभूमि बन्नु भएन, त्यहाँ दुःख लाग्छ। यो पर्सनल कुरा त यो यसरी लिउँ कि अलिअलि स्वाभाविक रूपमा दुःख लाग्छ, त्योमा म यो मान्छे नै हो, मान्छे भइसकेपछि दुःख चाहिँ लाग्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने मैले जिम्मेवारी इमान्दारीपूर्वक निभाएको हो। तपाईँले कसैलाई गएर सोध्नुहोस् त्यो ताकाका सबभन्दा राम्रो पर्फर्मिङ मन्त्रालय कुनै थियो भने एउटा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय थियो, चाहे त्यो 2 हप्ताकै टाइम किन नहोस्। मैले पुरै इमान्दारी साथ काम गरेँ हो। बिहान 8 बजेदेखि रातिको 11 बजीसम्म काम गरेँ हो। तपाईँले त्यो बेलाको कुनै पनि इन्फर्मली कुनै ब्युरोक्रेट र म्यान पावर व्यवसायीलाई गएर सोधे पनि हुन्छ। म्यान पावर व्यवसायीहरू एकदम पागल भइरहेको थिए कि यो मन्त्रीले हाम्रो बिजनेस नै चौपट गर्ने हो कि क्या हो। तर उहाँहरूलाई पनि बोलाएर मिटिङ गरेर हलमै, मन्त्रालयको हलमा बोलाएर यो सेक्टरलाई व्यवस्थित गर्न सहयोग गर्नुहोस् हजुर, तपाईँको एजेन्टहरू बिचबाट काट्नुहोस्, तपाईँलाई फेसिलिटेट गर्ने काम म गर्छु। उहाँहरूले यतिसम्म भन्नुभएको थियो कि हामीसँग ब्ल्याक मनी धेरै भयो, हामीलाई त्यो ब्ल्याक मनी जम्मा गरिदिने इन्भाइरोमेन्ट बनाइदिनु भएन, हामीलाई चाहिँ त्यो कर तिर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। मैले यतिसम्म उहाँहरूलाई कमिटमेन्ट गरेको थिएँ, 40 देखि 50% रुपियाँ तिरेर, पर्सेन्टेज तिरेर के गर्न सकिन्छ आउने बजेटबाट, मलाई त्यो जानकारी छैन। तर त्यो प्रक्रिया बुझेर तपाईँको त्यो पैसालाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ त्यो प्रोपर तरिकाले गर। यदि तपाईँले गलत गरेर कमाउनु भएको छ भने सजायको भागीदार बन्नु पर्यो, एकदम गलत गरेर काम गर्नुभएको छ। तर यो चाहिँ तपाईँलाई चाहिँ कुनै तरिकाले यो तपाईँले भन्नुहुन्छ मसँग ब्ल्याक मनी छ भने त त्यो अहिलेको नियमअनुसारले त तपाईँ के अरे सजायको भागीदार हो। तर के गर्न सकिन्छ, सरकारले कति लिबरल हुन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, तपाईँलाई पनि सहयोग गर्न सकिन्छ भने सहयोग गरौँला। तर जति पनि ब्युरोक्रेटहरूलाई एकदम क्लियरली उनीहरू चाहिँ काम गर्न मजा आइरहे जस्तो फिल गरेका थिए र त्यो मध्येको करप्ट चाहिँ ब्युरोक्रेट्सहरू डराएर लाइनमा आएका थिए। त्यस कारण त्यही कमाइ हो जस्तो लाग्छ कि मलाई। त्यस कारण खुसी लाग्छ कि त्यो काम चाहिँ जुन काम मैले जिम्मेवारी पाएको थिएँ त्यो बेला हाम्रो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, र स्पेसली मैले प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु, उहाँले एउटा विश्वास गरेर, तपाईँले एकदम ध्यान दिनुहुन्छ भने त्यो क्याबिनेटमा म मात्र एउटा मन्त्री थिएँ त्यो मधेस प्रदेशलाई रिप्रेजेन्ट गर्ने। मधेस प्रदेशबाट आउने सांसदमध्ये मन्त्री म मात्र थिएँ। त्यो एउटा ठुलो विश्वास हो, पुरै मधेसको विश्वास थियो।
मान्यज्यू, मैले सोधिहाल्नुपर्छ यो होइन, नभए फेरि अनफेयर होला होइन। चित्त दुखाइ प्रधानमन्त्रीसँग र पार्टी सभापतिसँग कतिको थियो?
छैन, त्यस्तो केही पनि छैन, न प्रधानमन्त्रीसँग छ न मलाई हाम्रो सभापतिज्यूसँग छ। किन कारण छ कि एउटा भर्खर लन्डनबाट आफ्नो युके हेल्थ सेक्युरिटी एजेन्सी, मतलब त्यहाँको स्वास्थ्य मन्त्रालयमा काम गरिरहेको मान्छे, तपाईँ त्यो चाहिँ के छ भने नेपाल आउँछ, उसले इच्छा पो जाहिर गरेको छ म पोलिटिक्समा आउँछु, तर त्यो स्पेस दिने, प्लेटफर्म दिने काम कसले गर्यो त्यो? त्यही हाम्रो अध्यक्षज्यूले गर्नुभएको होइन, रवि लामिछानेले। त्यो टिकट नदिएको भए म त त्यहाँ लड्न जाँदैन थियो होला। त उहाँले जुन विश्वास गरेर त्यो टिकट दिनुभएको छ कि 21 चोटिको मन्त्री, शरद सिंह भण्डारीलाई हराउने व्यक्ति चाहिँ यही केटो हो, यसको माथि विश्वास छ। त्यो विश्वासको लागि धन्यवाद दिन्छु कि। र प्रधानमन्त्रीज्यूको त मन्त्री परिषद हुन्छ, प्रधानमन्त्रीज्यूले मधेसबाट 40वटा सांसदमध्ये यो केटो चाहिँ सबभन्दा राम्रो काम गर्ने हुनसक्छ, he is केही न केही त डाइनामिक छ, यसले गर्न सक्छ, यसले चाहिँ सिस्टम परिवर्तन गर्न सक्छ भने त्यो आघात विश्वास, माया भनौँ न, विश्वास गरेको हो नि त। म त उहाँको पहिलो लटको मन्त्री हो नि, उहाँको त एकदम एकदम विश्वास गरेर ल्याएको मान्छे हो नि त। म त फुल विश्वास थियो नि उहाँको, यसले चाहिँ परिवर्तन ल्याउँछ है, यसले चाहिँ गर्छ है, यसले। त्यसरी आएको मान्छेलाई त्यो विश्वासको लागि त मैले धन्यवाद दिनुपर्छ नि हजुर।
सो आज फर्केर हेर्दाखेरि अब भनौँ न समानुपातिक र डाइरेक्टली इलेक्टेड हेर्दाखेरि त अब 182मा त सबसे ठुलो त च्यालेन्ज त हजुरलाई पऱ्यो त अब त्यो विश्वास फेरि जित्नलाई। मान्यज्यू।
अब अर्को तरिकाले फ्लिप साइडमा हेरौँ न, अझै म क्लोज आएँ, मेरो बारेमा उहाँले चिन्नुभयो, मलाई जान्नुभयो उहाँहरूले, अनि झन् उहाँलाई अहिले रियलाइज कतै न कतै भएको छ।
स्योर।
हामी सुशासनको कुरा गरे तापनि एउटा कुरा के छ भने अहिले धेरै मन्त्रीहरूको बारेमा धेरै कुराहरू आउँछ होइन, कुराहरू आउँछ, सबै कुरा सही हुन्छ भन्ने जरुरी छैन। मिडियामा आएका सबै कुरा चाहिँ सही हुन्छ, यथार्थपरक हुन्छ भन्ने छैन। झन् राम्रो फिल भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले त मलाई त फेरि एउटा विश्वास मैले जितेको जस्तो महसुस गरिरहेको छु, त्यस कारणले अरूभन्दा त फरक जस्तो महसुस हुन्छ।
होइन, हजुरको पोजिटिभिटी मन पऱ्यो मलाई। मान्यज्यू, अब त्यसरी लिउँ होइन, I like यो पोजिटिभिटी होइन, किनभने त्यो एउटा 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 डायलग मलाई खुब मनपर्छ कि मान्यज्यू, माइन्ड नगर्नु होला भनिदिन्छु म होइन, हार के भी जित्ने वालेको बाजीगर कहते हैं भन्छन् कि होइन।
भन्दैन,
हजुरले त्यो कुराले फ्लिप साइड भन्ने बित्तिकै मलाई झट्ट त्यो याद आयो होइन। अब के भन्ने त यसलाई, अब आजको दिनमा राम्रो काम गर्ने सोच राख्नुभएछ। अब भनौँ न राजनीति कस्तो हुँदो रहेछ मान्यज्यू, ल भन्नु त, यो 100 दिनको अनुभवले के, 100 नभनौँ न, आजको दिनमा 150 दिन, 150देखि 200 दिनको यो अनुभवले होइन, प्योर राजनीति कस्तो हुँदो रहेछ त न भन्नु त, छल कपट होइन, गुड ब्याड मान्यज्यू सबै।
म त्यसलाई अर्को तरिकाले भन्छु। नेल्सन मण्डेला चाहिँ 27 वर्ष चाहिँ जेल बास गरे, के पदकै लागि थियो त? केही पाउँछु नै भन्ने थियो र कि एउटा उद्देश्य लिएर अगाडि बढेका थिए कि म जनतामा परिवर्तन ल्याउँछु, जुन यो व्यवस्था छ त्यसलाई पल्टेर जनताको जीवनलाई चाहिँ सहज बनाउँछु, उहाँहरूको फेसमा मुस्कान ल्याउँछु भनेर आएको त हो नि। राजनीति त्यही हो, राजनीति एकदम पोजिटिभ छ। मेरो जुन सोच थियो कि मेरो महोत्तरी क्षेत्र नम्बर 2 को जनताको जीवनस्तर कसरी बढाउन सकिन्छ, त्यसको जीवनको गुणस्तर कसरी बढाउन सकिन्छ, र म मन्त्री 13 दिन हुँदाखेरि यो देशमा कोही व्यक्तिहरू ठगिनुहुन्न, 10,000 भन्दा बढी तिरेर विदेश जान नपरोस्। र यति पनि होइन, प्लान त मैले अघि क्लियरली भन्न सकिनँ, मेरो प्लान त एकदम फेसलेस थियो कि तपाईँले त्यो फेमी सफ्टवेयरमा जाने, त्यहाँ चाहिँ तपाईँ कुकमा जान चाहनुहुन्छ भने कुक सेलेक्ट गरेपछि त्यहाँ कम्पनीहरूको नाम आउँछ, त्यो कम्पनीहरूमध्ये एउटा सेलेक्ट गर्ने, त्यसको इन्टरभ्यू अनलाइनबाट दिने या अफलाइनबाट कहाँ छ गएर दिने, र त्यहीँबाट तपाईँले के छ भने नजिकै हेल्थ चेकअपको लागि तपाईँ त्यहीँबाट डेट लिने, आफ्नै जनकपुर बस्नु भएको छ भने जनकपुरको प्रादेशिक अस्पतालमा गएर चेकअप गर्ने, त्यो डाटा सबै त्यहीँ आइहाल्छ। त्यसपछि तपाईँलाई चाहिँ अरू प्रक्रियाहरू त्यही अनलाइनबाट सबै कुरा गर्ने, अनि सिधै एयरपोर्टमा टिकट काटेर जाने, म्यान पावरको इन्भल्भमेन्टै छैन। भेट्न मन लागे मात्र म्यान पावर जानु, गर्न खोजेको त मेरो त्यो हो नि, मेरो उद्देश्य त त्यो हो नि। त यो त्यो उद्देश्य पुरा गर्न लागि त्यो लागि पर्नु पोलिटिक्स हो के।
टाइम अझै छ नि होइन। अब अहिलेको मान्य मन्त्रीज्यूसँग कतै न कतैबाट हजुर समन्वय गर्नुभयो भने, सल्लाह सुझाव दिनुभयो भने त सल्लाह सुझाव त हजुरकोमा कस्तो छ जेनरल बाई the way, हो मैले सोध्न बिर्सेँ अघि नै होइन, के छ रासोपाको सञ्जालभित्र होइन, के छ मलाई जेनरली भनिदिनु त मान्यज्यू होइन। यो यसलाई बेटर पनि बनाउन सकिन्छ होला होइन, सबैसँग यो नहोला, यो यत्रो ठुलो यत्रो ठुलो जमात छ होइन मान्यज्यू हजुरहरूको होइन, अब यत्रो ल्यान्डस्लाइड भिक्ट्री छ होइन, हजुरको बिचमा कोअर्डिनेसन कतिको हुन्छ पहिलो प्रश्न, फेरि अनेस्ट आन्सर दिनु होला होइन, not party answer, honest answer होइन। र अर्को चाहिँ अब हेर्नु यहाँ कतिजना साथीहरूले उत्तरै नदिएर कति गाह्रो परेछ, अनलाइन ट्विटरभरि उहाँहरूको तस्बिर र भिडियो हेरेको छु मैले होइन, हजुरको पनि त्यही होला फेरि होइन।
म यति विश्वास दिलाउन चाहन्छु कि तपाईँलाई मैले सबै उत्तर दिनेछु।
के छ तपाईँहरूको यो भनौँ न यो यत्रो ठुलो जमात भित्र कुराकानी हुन्छ कि हुँदैन?
गुटबन्दी त छैन होला, सबै त एउटै गुटै त हो होइन? साँच्ची जेन्युनली कुरा हुन्छ कि हुँदैन? यस्तो यस्तो आइडियाजहरू आदान प्रदान हुन्छ कि हुँदैन?
होइन, हरेक तरिकाले भएको छ। तपाईँले यस्तो हो नि, डेली भेट्ने कुरा चाहिँ हुन्न, तर एजेन्डा बेस त टपिक हामी जहिले पनि गरेका छौँ नि। जसरी प्रधानमन्त्रीज्यूले चाहिँ सबै सांसदलाई, हरेक प्रदेशको सांसदलाई बोलाएर उहाँहरूको प्रदेशको समस्या के छ, यो बजेटमा के के कन्ट्रिब्युट गर्न सकिन्छ, त्यो यो हाम्रो पार्टीको मात्र होइन कि विपक्षी सांसदलाई पनि बोलाएर गर्नुभएको छ।
त्यो त देखाएको छौँ हामीले, माने देख्ने फोटो देखाउने त अहिले भर्खर त हजुर के अरे पार्टी सभापतिसँग बसिरहनु भएको थियो भर्खर।
हो
हामीले हेऱ्यौँ, मध्य प्रदेशका सांसदहरूलाई बोलाएर उहाँले कुरा गरेको त भर्खर देख्यौँ हामीले।
हो,
हामी त टाढाबाट फोटो देख्ने हो नि त मान्यज्यू, होइन? भित्र के हुन्छ त हामीलाई थाहा छैन होइन, सब थाहा त हुन्न। अब कति इनर सर्कलहरू हुन्छन् होला होइन। डिप्लोमेसीमा अलिकति जति पढाएको छु मैले, संसारैभरि नै हुने त्यही हो होइन। भनेपछि जेन्युनली हजुरसँग भएको आइडिया के हजुरले मन्त्रालयमा अघि न 13 दिनमा मैले सन्जय यति थोक गर्न खोजेँ भनेर हजुरले भन्नुभयो, त्यो कुरा चाहिँ आजको दिनमा मन्त्रीज्यूसम्म पुग्ला कि नपुग्ला कि होइन? हजुरहरूकै पार्टी हो नि त सबै त।
होइन, सबै कुरा पुगेको छ, उहाँले प्रयास गर्नुभएको छ। मैले अघि नै भने बिचबिचमा कुरा गर्दाखेरि मेरो प्राय गरेर कामहरू के थियो भने श्रम मन्त्रीकै कुरा थियो र एउटा मैले गृह मन्त्रालयसँग रिलेटेड कुरा गरेको। यो दुइटै मन्त्रालयले मनज्ञ काम गरेको छ र एकदम इच्छा शक्ति जताएको छ कि काम गरिरहेछन्, उहाँहरूले प्रयास गरिरहेछन्।
If you love what we are doing, make sure that you subscribe and turn on notification.